हामीले लिएर आउँदैछौँ मल्टी डेस्टिनेसन एजुकेसन फेयर। यो अगस्त 29 तारिकको दिन, भाद्र 13 गते दिनको 10 बजेदेखि 4 बजीसम्म केआइसी एभिन्यू, लालुपाते मार्ग आउन नछुटाउनु होला।
हजुरलाई नास्ता लिएर आउँदै थिएँ, चिप्लिएर लडेँ बाबु।
चिप्लिएर होइन काका, तपाईँको आँखा कमजोर भएर हो। मैले कतिपटक भनिसकेँ तपाईँलाई आफ्नो आँखा जचाउनुहोस् भनेर। तपाईँ त रुन पो थाल्नुभयो त।
सानोमा हजुर लड्न लाग्दा म हजुरलाई यसरी नै उठाउँथेँ। आज हजुरले मलाई उठाउँदा।
ल ल ल ल ल, भोलिदेखि तपाईँको यो आँखामा आँसु होइन, पावरवाला चस्मा हुनेछ। म आजै गएर अफिसबाट एकजना स्टाफ पठाइदिन्छु, उसैसँग गएर डाक्टर कहाँ चेक गराउनु होला।
बाबु, अफिस भनेपछि एउटा कुरो याद आयो। बिहानदेखि तीन पटक फोन आइसक्यो। आज हजुरको इन्टरभ्यू छ अरे।
एहे, ड्राइभरलाई गाडी निकाल्दै गर्नु भन्नुहोस्, म रेडी भइहालेँ है त।
हस्, हस् बाबु।
मेरो नाम राजीव मल्ल, एउटा इन्जिनियर र बिजनेसम्यान पनि। अहिले मेरो पोर्टफोलियो मल्ल प्लान एन्ड बिल्डरको चेयरम्यान। हामी लाइफमा फ्युचर प्लान बनाउँछौँ, तर लाइफले पहिले नै हाम्रो लागि प्लान गरिसकेको हुन्छ। म युएसएमा नै आफ्नो बिजनेस प्रोस्पेक्टिभ क्रिएट गर्न चाहन्थेँ, तर लेखेको कुरा टारेर नटर्ने रहेछ। 2 वर्ष अगाडि ड्याड ममको एक्सिडेन्टले मेरो लाइफको पर्सपेक्टिभ नै चेन्ज गर्यो। आज आएर मलाई एउटा कुरा थाहा भयो, लाइफलाई कहिले पनि अन्दाज गर्न नसकिने रहेछ। Now back in Nepal, ड्याडको बिजनेसलाई कन्टिन्यू गर्दैछु। Thank you. I think this is enough for today. Thanks.
Sir, last question. तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, यस्तो एलिजिबल ब्याचलर हुनुहुन्छ, कुनै गर्लफ्रेन्ड त होला नि?
म त्यस्तो भाग्यमानी कहाँ छु र? No girlfriend till yet. Thanks. Excuse me. Hello.
Interview राम्रो भयो है?
एक्सक्युज मी, गर्लफ्रेन्ड मेरो साथीको हुनै सक्दैन। केटी भने कि टाढा भाग्छ। बाई the way, म पनि एलिजिबल ब्याचलर हुँ। म चाहिँ केटी भनेपछि नजिक हुन चाहन्छु, तर केटीहरू मदेखि टाढा भाग्छन्। के गर्ने होला?
चुम्बक लिएर बस्नुहोस्।
ओइ, जमेड, के हो? खुब गफ दिँदैछिस्?
होइन, म कोही भन्दा कम त छैन नि, त्यही पनि कुनै केटीहरू मलाई भालै दिँदैनन् यार। हेर त, डायलग the मलाई। होइन, ममा त्यस्तो के कमी छ यार?
कमी? तेरो हाइट अलिकति कम छ। के गर्छस् यार? अनि हेर त तेरो यो hair style, it's old fashion, man. अनि तेरो यो अनुहारमा दाग के हो? कुनै क्रिम स्रिम पाउँदैन मार्केटमा?
भइगयो, मलाई सल्लाह चाहिएन। म जे छु ठिक छु, बुझिस्?
सर, इसी मोडको मिटिङमा को जाने? कसको नाममा चिठी बनाऊँ?
मलाई के सोध्नुहुन्छ? जा बो 10%को पार्टनरलाई। 90%को पार्टनरलाई सोध्नुहोस् न, चेयरम्यान साहब, उहाँलाई थाहा होला।
Never mind, come with me. साथी, यो कम्पनीमा तेरो पार्टनरसिप पो 10%को हो त। हाम्रो फ्रेन्डसिप त 100%को छ नि यार। त्यसमाथि तँ यो कम्पनीको MD, young and handsome MD. तँ साँच्चीकै ह्यान्डसम छस् यार। अघि त म जिस्केको पो थिएँ।
खड्काजी।
हजुर सर।
के ट्वाँ परेर हेर्नु भएको? भोलिको मिटिङ म अटेन्ड गर्छु, मेरो नाममा चिठी बनाइदिनुहोस्।
तँ पनि गजबको छस् यार। म अहिले नगरकोट जाँदैछु। त्यहाँ प्रोफेसनल आर्किटेक्टहरूको एउटा वर्कसप रहेछ, मैले पनि एउटा क्लास लिनुपर्ने भयो। Okay, see you this evening. Thanks buddy, bye. Madan, अलि फास्ट चलाऊ, मलाई लेट भइसक्यो। के भयो?
पछाडिको पाङ्रा पङ्चर भयो जस्तो छ। सर, हिजो गाडी सर्भिसिङमा दिएको थिएँ, पाङ्रा खोल्ने जग्गा त उतै छुटेछ। यता वरिपरि फेरि ग्यारेज पनि छैन, टाइम लाग्ने भयो सर।
ओहो, सेट, लेट हुने भयो। ए सुन, तिमी गाडी बनाएर बिस्तारै आउनु, म बसमा जान्छु, होटल क्लब हिमालयमा हुन्छु है।
सर पनि बसमा?
किन, any problem?
No, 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 no problem.
ए भाइ, एकछिन।
हाम्रो सरलाई के थाहा, यो नाम मात्रको बस हो, भित्र गएपछि बस्न पाइने होइन। हे प्रभु, हाम्रो सरलाई बस्ने सिट मिलाइदेऊ।
ल, यो फिर्ता लिनुहोस्। खै दाइ, तपाईँको भाडा निकाल्नुहोस्। तपाईँ कहाँसम्म पुग्ने हो?
नगरकोट।
तपाईँ पनि भाडा दिनु त।
ल, क्यास बोक्ने बिर्सेछु।
ए भाइ सुन्नुहोस् त।
भन्नुहोस्।
हेर्नुहोस् न, आज मैले पैसा बोक्ने बिर्सेछु। तपाईँ यसो गर्नुहोस् न, तपाईँको यो बस नम्बर र बस स्ट्यान्ड कहाँ हो मलाई भन्नुहोस्, म भोलि त्यहाँ पैसा पठाइदिन्छु।
ओ दाइ, यस्तो गफ अरूलाई गएर दिनु होला, मलाई चाहिँ नदिनुहोस्, मलाई चाहिँ पैसा दिनुहोस्।
मेरो कुरा पत्याउनुहोस् भाइ, मेरो गाडी बाटोमा बिग्रेर म तपाईँको बस चढ्न आएको। मसँग क्यास पो छैन त, क्रेडिट कार्डहरू थुप्रै छ, ल हेर्नुहोस्।
खै यसबाट पनि पैसा आउँछ होइन र?
अँ, यसलाई घोटेपछि यसबाट पैसा झर्छ।
कहाँ घोटेपछि? तपाईँको टाउकोमा? खै त झरेन त। ल ल ल, यो चाहिँ तपाईँ नै राख्नुहोस्, मलाई चाहिँ पैसा दिनुहोस्, होइन भने गाडीबाट ओर्लिनुहोस्, म गाडी रोकौँ।
पख्नुहोस्, लिनुहोस्, उहाँको पनि काट्नुहोस्।
ल आजलाई चाहिँ बच्नुभयो, नत्र पनि हिँड्दै जानु पर्थ्यो। ल ल ल, भाडा नदिने कोही हुनुहुन्छ भने निकाल्नुहोस् है, फेरि अलिक गाह्रो पर्ला।
Thank you, आज तपाईँले मेरो प्रब्लम सल्भ गरिदिनु भयो।
It's okay. जसले अरूको प्रब्लममा हेल्प गर्छ उसलाई भगवान्ले पनि हेल्प गर्छ रे।
तपाईँ मान्छे बडो धार्मिक हुनुहुँदो रहेछ, राम्रो लाइन भन्नुभयो।
यो मेरो लाइन होइन, मेरो टिचरले भन्ने गर्नुहुन्थ्यो।
इन्ट्रेस्टिङ। अरू के के भन्नुहुन्थ्यो तपाईँको टिचरले?
खल्तीमा पैसा नबोकी बस चढ्न हुँदैन पनि भन्नुहुन्थ्यो।
ल तेलकोट झर्ने कोही हुनुहुन्छ आउनुहोस्।
Excuse me.
भाइ उता सरौँ त, सरौँ सरौँ।
लेडिज, रेसिडेन्सियल फ्ल्याटमा सबैभन्दा पहिला हामीले लेडिजहरूको ध्यान आकर्षण गर्न सक्नुपर्दछ। किचन, पूजा कोठा, it should be very cozy and stylish. झन् काठमाडौँको कन्सेप्टमा भन्ने हो भने त घरभित्र घाम आउनु र नआउनुको पनि छुट्टै इम्पोर्टेन्स हुन्छ। वास्तवमा भन्ने हो भने client satisfaction is our motto. फेरि त्यसो भन्दैमा हामीले इन्जिनियरिङको नर्म्स भने भुल्नु हुँदैन। Excuse me, sorry.
Hello hello, ओइ ओइ,
अय्या,
हेर्न त्यसले फेरि फोन काट्यो। पक्कै पनि त्यो टाइसुट लगाएकोले चोरेको हुनुपर्छ, बुझिस्?
टाइसुट लाउनेले मोबाइल चोर्यो।
अनि के त नि, अरे भाडामा जति पनि टाइसुट पाइन्छ नि, गदासँग बसमा तिर्ने 25 रुपियाँ त थिएन, त्यो पनि मैले तिर्दिएको।
फेरि फेरि एकचोटि ट्राई गर त, अहिले त चोरले मोबाइल उठाइहाल्छ कि।
ल पख,
अनि अर्को एउटा कुरा हामीले के बिर्सनुहुन्न भने,
सर फेरि सम्झिनु भयो।
यो मोबाइल कसैले बिर्सेर जानुभएको थियो, अहिले सम्झनु भयो, तर गलत टाइममा सम्झनु भयो। अहिलेलाई भने यसलाई अफ नै गरिदिउँ। अनि म के भन्दै थिएँ भने,
के भन्नु नि, मोबाइलै स्विच अफ गरिदियो। पहिला कट गर्यो, अहिले फेरि अफ गर्यो। अब मेरो सिम कार्ड निकालेर फाल्छ त्यसले, अनि आफ्नो हाल्छ होला। पहिलाको पालि मोबाइल हराउँदा पनि यस्तै यस्तै भएको थियो। गयो मेरो मोबाइल, 8000 परेको थियो।
यसपालिको पिकनिकले तँलाई ठुलो घाटा लाग्यो यार। एक त पिकनिकको गाडी छुट्यो, त्यसमाथि बसको खर्च, मोबाइल, पैसा सब घाटो।
त्यति मात्र हो त, एप्लिकेसन दिएको हरेक ठाउँमा त्यही नम्बर दिएको थिएँ। अब ब्ल्याङ्क भएन। तँलाई थाहा छ नि मलाई जागिरको कति खाँचो छ, के गर्ने?
त्यही त, आज त तँलाई ठुलो दशा लाग्यो रहेछ। तर दशा त तँलाई पो लागेको त, म यहाँ किन बसिरहेको? गएँ म त पिकनिक इन्जोय गर्न। ए कमला, ले त मेरो पालो। प्रीति प्रीति, मोबाइल लाग्यो, त्यो चोरले मोबाइल अन गरेछ। आइज आइज छिटो आइज न।
खै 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 त मैले त्यसलाई जानेको छु।
हेलो,
के को हलो नि गधा मोबाइल चोर उल्लु पाजी हैजाले लान नसकेको
बाँदर पनि भन्न,
बाँदर, टाइसुट लगाएर चोरी गर्ने लाज नभएको
अझै गाली गर, अझै गाली गर, कुकुर सुँगुर पनि भन्न।
कुकुर सुँगुर।
हेर, हामीसँग यस्तो सफ्टवेयर छ नि, त्यो मोबाइल जहाँ भए पनि पत्ता लाग्छ।
Now stop. This is too much. तिमीले भन्नुपर्ने कुराहरू सिद्धियो होइन त? Hey, you listen. तिम्रो मोबाइल कहाँ फिर्ता लिनुपर्ने हो, लिन आऊ।
सुन्न, यसलाई गालीको असर परे जस्तो छ, मोबाइल फिर्ता दिन्छ रे। सुन्नु न, बबरमहलको बस स्टप छ नि, त्यहाँनिर भोलि 3 बजे ल्याइदिए हुन्छ। हामी त्यहीँ उभिरहेको हुन्छौँ। खै दिन्छु भनेर उल्लु बनायो कि? मैले त यहीँ बोलाएको। सुन, एकपल्ट ट्राई गर्न फोन। रिना, रिना, त्यो चोर आउँदैछ।
खै कुन? त्यो गगल्स लगाएको केटा? अरे यार, चोर त कस्तो ह्यान्डसम रहेछ। यसले मेरो मोबाइल चाहिँ किन चोरेन?
चुप लग।
बाई the way, तिम्रो मोबाइल बसमा छुटेको थियो। I am not चोर।
पहिला फोन कट भयो, अनि फेरि अफ भयो, अनि फेरि दिनभरि अफ भयो। मोबाइल चोरी हुँदा पहिला त्यस्तो त्यस्तै भएको थियो, त्यसकारण चोर भनेर गाली गरे।
Okay, forget all that. Here is your cell. Take it.
Thank you. हिँड्जाउँ।
ल, कहाँ जाने? उहाँसँग इन्ट्रोडक्सन गरौँ न। हाई, म रिना, यो मेरो साथी प्रीति।
हेलो, म राजीव।
हेलो राजीव, हराएको मोबाइल फिर्ता दिनुभयो, जाउँ कुनै कफी सपमा गएर कफी पिउँ न, हुन्न?
ओए, एकपल्ट भेटेको छैन कफी पिउने, खुर्क हिँड।
बाई राजीव।
त्यसो भए अर्को भेट पनि गर्नुपर्ने भयो होइन त?
कसरी हुन्छ अर्को भेट? कहाँ बस्छे, कुन कलेजमा पढ्छे, केही पनि इन्फर्मेसन छैन तसँग। बट एनिवेज, मैले त जिन्दगीभर ब्रह्मचारी बस्ने भइस भन्ठानेको थिएँ। कोही केटी त मन पर्यो तँलाई यो दुनियाँमा। अनि नाम चाहिँ के हो नि?
राजीव।
ह्यात तेरी, मैले तेरो होइन त्यो केटीको नाम सोधे यार।
प्रीति?
प्रीति? यो नाम मैले कहीँ सुनेको छु।
प्रीति, हेलो प्रीति।
हाई।
तिमी यहाँ कसरी?
मैले यहाँ जब अप्लाई गरेको थिएँ, आज मेरो इन्टरभ्यू छ। अनि तिमीले चाहिँ कुन पोस्टको लागि अप्लाई गरेको?
मेरो कुरा छोड, तिम्रो जब यहाँ 100% स्योर हुने होला।
जागिर त तिम्रो पकेटबाट दिने जस्तो कुरा गर्यौ नि। तिमी यहाँको बस हो? 100% जागिर स्योर हुनलाई?
यो कम्पनीको मालिक मै हो। I am the boss.
प्रीति, तपाईँको इन्टरभ्यूको पालो, आउनुहोस्। मेरो इन्टरभ्यूको पालो आयो।
हामीले अनुहार हेरेर जब दिने होइन। हेर्नुहोस्, तपाईँहरूको एजुकेसन र बायोडाटाले गर्दाखेरि तपाईँहरू दुईजना हाम्रो फाइनल सर्टलिस्टमा पर्नुभएको छ। अब यो पोस्टको लागि हामीले तपाईँहरू दुईजना मध्ये एकजनालाई लिनुपर्ने हुन्छ। सबै क्वालिफिकेसन्स र हाम्रो रिक्वायरमेन्ट अनुसार जीवनजी, sorry, you are an alternate candidate. हामीले प्रीतिजीलाई नै फर्स्ट प्रायोरिटीमा राख्यौँ।
सर, प्लिज सर, म ठुलो आशा लिएर आएको सर। मेरो परिवार बालबच्चा छन् सर। म ठुलो प्रब्लममा छु सर। मेरो बुढी आमा 7 दिनदेखि अस्पतालमा हुनुहुन्छ। यो जागिर भएन भने मलाई साह्रै आपत पर्छ सर। मलाई काम दिनुहोस् सर, म जिउ ज्यान दिएर मेहनत गर्छु। Please sir, please.
Sorry Mister Jeevan, this is our decision. Jeevanji, you may leave now. प्रीतिजी, अहिले जाँदा लेटर लिएर जानुहोला। कामको बारेमा खड्काजीले ब्रिफ गर्नुहुनेछ। जब पाउनुभएकोमा बधाई छ। ल, यत्रो जब दियो, नो रियाक्सन।
तिमी आमालाई खाना लैजाऊ, अस्पतालको पैसा म जसरी भए पनि तिर्छु। तिमी पिर नगर न, म अर्को ठाउँमा कोसिस गर्छु। भाग्यले पनि साथ दिएन। तपाईँलाई यो जागिर बधाई छ।
यो जागिर जति आवश्यकता मलाई थियो त्योभन्दा बढी तपाईँलाई रहेछ।
मैले छोडेपछि तपाईँले पाइहाल्नुहुन्छ। म अन्त्य ट्राई गर्छु। Good luck.
She is great यार।
Preeti, you are so pretty.
कता हराएको? Look at my pot यार। तँलाई अस्ति मैले भनेको मान्छे यही हो, विक्रम। गुन्डागर्दीको आडमा बिल्डर्सहरूसँग पैसा उठाउँछ, त्यसकै लागि हामी कहाँ धाइरहेको छ।
सरी, तपाईँहरूको गेम डिस्टर्ब गरेँ, त्यसको लागि माफी चाहन्छु।
Come to the point, what's the deal?
तपाईँहरू दाता, हामी सेवक। तपाईँहरूकै सेवा सुरक्षाको लागि केही चन्दा, I mean tax. हाम्रो एरियामा त्यत्रो बिल्डिङ बन्दैछ, हामी पनि त के बन्नु पर्यो नि सर।
ट्याक्स गभर्मेन्टलाई दिइन्छ। बाँकी रह्यो अर्को कुरा, हामी हाम्रो सुरक्षा आफै गर्छौँ।
जङ्गे जङ्गे त नजङ्गिन, उहाँ भर्खर अमेरिकाबाट आउनुभएको छ। उहाँलाई नेपाली भाषा राम्रोसँग आउँदैन, म उहाँलाई सम्झाइहाल्छु नि। कि कसो सर?
विक्रमजी प्लिज।
राजीवजी र म कुरा गर्दैछौँ, बीचमा नबोल्नुहोस्।
तिमीहरू मलाई यहाँ धम्क्याउन आएको? लिसन, म धम्कीदेखि डराउँदिनँ। म तिमीहरूलाई एक पैसा पनि दिन्न। के गर्छौ?
ए जङ्गे! सर, अलिक ठन्डा दिमागले सोच्नुहोस्। अर्को हप्ता आजैको दिन ठिक 5 बजे म तपाईँलाई फेरि फोन गर्छु। नमस्ते।
Rajiv, we can mess up with them. यिनीहरूले जे पनि गर्न सक्छन्।
यो देशमा पुलिस, प्रशासन, कानुन केही छैन भने यिनीहरूले जे पनि गर्न सक्छन्। म यिनीहरूको च्याप्टर नै क्लोज गरिदिन्छु।
ल, नखाऊ भन्ने दिनभरिको सिकार, खाऊ भन्ने कान्छा बाउको अनुहार। आज पाएको काम चाहिँ नछोड्नु नि फेरि।
हुन्छ हुन्छ, ल बाई, जा।
ल अहिले गएँ, हतार छ, बाई।
फर्माहरू सबै झिकिसकेको छ सर। प्लास्टर काम चाहिँ अलिकति बाँकी छ। काम चाहिँ हाम्रो अब चाँडै सकिने भयो सर।
ए, तपाईँ अफिसमा गएर बस्दै गर्नुहोस्, म एकछिनपछि त्यहाँ आउँछु।
हस् सर।
हेलो।
हेलो प्रीति, म राजीव।
राजी? ए हाई, के छ?
अनि प्रीति, कता त आज?
त्यही त हो नि, जागिरको इन्टरभ्यू। आज त्यो लायन्सलाई फ्रेस मोडल चाहिएको रहेछ, अनि त्यही इन्टरभ्यू दिन जान लागेको।
लायन्स? तिमी मोडलिङ गर्न लागेको?
होइन, खास ट्राई गर्न लागेको।
ए, त्यसो भए तिमी एउटा काम गर, तिम्रो कम्प्लेक्सनमा येलो ड्रेस खुब सुहाउँछ, येलो ड्रेस लगाएर जाऊ है। हेलो। अर्को कुरा के गर भने कपाल फ्री छोडेर जाऊ, they will be impressed. ड्रेससँग bag पनि म्याचिङ हुनुपर्छ। ब्ल्याक कलरको बोक, that suits you.
हँ? सुन न, तिमीले राम्रो ड्रेसिङ सेन्स रहेछ। स्यान्डल चाहिँ कुन कलरको लगाउँ? हँ?
भेरी सिम्पल, त्यो त म भनिहाल्छु नि। स्यान्डल चाहिँ
Come on Rajiv, tell me, कुन कलरको स्यान्डल लगाउँ?
स्यान्डल तिमी आफ्नै चोइसको लाएर जाऊ है।
हँ?
स्यान्डल चाहिँ तिमीलाई यो ड्रेसमा कालो सुहाउँछ, कालो।
ओके, स्यान्डल त कालो सुहाउँछ। नम्बरमा भनौँ?
वेल, योभन्दा पहिले कुनै पनि मोडलिङ गरेको रहेन रहेछौ। हामीलाई पनि फ्रेस मोडलै चाहिएको थियो एउटा कस्मेटिक ब्रान्डको लागि।
सर, मलाई एकपल्ट चान्स दिनुहोस् प्लिज।
अनि हामीलाई पनि त चान्स दिनु पर्यो नि।
मैले हजुरको कुरा बुझिनँ सर।
हेर, यो एउटा गिभ एन्ड टेक हो। यहाँ केही नगुमाइकन केही पनि पाइँदैन। तिमी मलाई खुसी देऊ, म तिमीलाई खुसी दिन्छु। काम बाहेक पनि म तिमीलाई फ्ल्याट, कार, ब्याङ्क ब्यालेन्स सबै व्यवस्था गरिदिन्छु।
किन र? मेरो अफर चित्त बुझेन? प्रीति, अझ केही भन्नु छ?
छ, एउटा कुरा भन्नु छ।
भन न त, के भन्नु छ?
साला तालु खुइले बुढो, तेरो अफर तै राख।
यो के गर्नुभएको अङ्कल? म त झन् उसको लागि हजुर कहाँ सिफारिस गर्न आएको थिएँ।
त्यो त तिमीले मलाई अघि नै भनिसक्यौ। राजीव, तिमी एउटा कुरा भन त मलाई, प्रीतिलाई तिमी मोडल बनाउन चाहन्छौ कि लाइफ पार्टनर बनाउन चाहन्छौ? मलाई प्रकाशले सबै कुरा भनिसक्यो। राजीव, तिमी मेरो मिल्ने साथीको छोरा, तिमीले मन पराएको केटी गलत नपरोस् भनेर मैले एकपटक नारी छामेर हेरेको मात्रै हो। हेर, फेरि हिजो आजका केटीहरूको चालामाला त्यति राम्रो पनि देख्दिनँ म।
अङ्कल, हिरालाई परखे पनि नपर्खे पनि हिरा हिरा नै हुन्छ।
तर यो केटी चाहिँ साँच्चीकै हिरा रहेछ। तिम्रो चोइस मलाई मन पर्यो। Go ahead.
मर्न नसकेको पातकी बुढो, आफ्नो छोरी समानको केटीको हात समात्ने लाज नभएको अधर्मी चाउरी बुढो, अझ आँखा सन्काउँछ, आँखै फुटाइदिनु पर्ने।
के भो?
तालु खुइले फुँडो।
ए, मेरो बोयफ्रेन्डलाई जे पायो त्यही भन्छेस्?
के रे त्यो मर्न नसकेको बुढा तिम्रो बोयफ्रेन्ड?
तँलाई
Hello, any problem?
Problem? तिम्रो गर्लफ्रेन्डलाई सोध, त्यसै अर्कालाई डिस्टर्ब गर्छ।
के रे के रे के रे के रे नक्कली, मलाई यसको गर्लफ्रेन्ड भन्ने? के भनिस् रे फेरि भन् त?
ए के कहाँ झगडा गर्नु लागेको?
मलाई यसको
ए छोड न यार, छोड न, प्लिज प्लिज झगडा न, छोड न प्लिज, प्लिज झगडा न यार, हेलो लिएर जानुहोस् तपाईँ आफ्नो गर्लफ्रेन्डलाई, प्लिज प्लिज छोडिदेऊ न यार,
म नमार्छु। उत्तौली आफै नक्कली नक्कली, अर्काको गर्लफ्रेन्ड। नक्कली, आइज छोड यसलाई, म नमारी छोड्दिनँ।
कहाँ रेस्टुरेन्टमा झगडा गर्नु, छोड न यार, प्लिज यार,
नक्कली कहाँ भएको आइज, डराएर भाग्ने होइन, आइज। अर्काको त्यसै अर्काको गर्लफ्रेन्ड भनिदिरहेछ है, अब बुढो बुढोसँग रेस्टुरेन्टमा आएर रक्सी खाएर बस्छ, अर्कालाई गर्लफ्रेन्डले साले चोर्नी गधेनी कुकुरी भातेनी।
अब के भयो?
Thank you.
किन म बिचमा आएर हिरो भएर बचाएकोमा?
होइन, तिम्रो आइडिया फ्लप भएकोमा। सबै तिमीले भने जस्तै गरेर इन्टरभ्यूमा गएको थिएँ, तर काम पाइनँ। Flop idea.
Hello,
Hello sir, 5 बजेर आधा मिनट गयो। फोन गर्न ढिला त गरिन? मेरो कुरामा के विचार गर्नुभयो त सर?
के कुरा?
तपाईँको पनि सर्ट टर्म मेमोरी छ क्या हो? म तपाईँलाई याद दिलाउँछु। त्यही पैसा, धेरै होइन, एउटा बिल्डिङको 25 लाख, चारवटा बिल्डिङको 1 करोड मात्र।
मैले 1 करोड तिमीलाई किन दिने?
किनकि हामी डन हौँ, हामीलाई पैसा नदिकन धन्दा गर्न पाइँदैन।
ठिक छ, तिमीलाई हामीले पैसा दिएनौँ भने तिमी के गर्छौ?
हामी धेरै केही गर्दैनौँ, तपाईँलाई उठाउँछौँ अनि कन्टा ठाउँमा लगेर राख्छौँ।
त्यसपछि पनि पैसा उठेन भने?
250 रुपियाँ खर्च गर्छु। पेस्तोलमा लाग्ने एउटा गोलीको मूल्य मात्र 250 रुपियाँ पर्छ।
Bastard।
Hello sir, mobile cut गर्दैन, बाटो कहाँ कट हुन्छ र सर? आइपुगिहालेँ नि तपाईँको सेवामा। एक्लै आएको छु, खुलेर कुरा गरौँ।
मेरो कुरा सुन।
सुनिसके, अब सुन्ने पालो तपाईँको। आज तपाईँले पैसा दिनुहुन्न, भोलि अर्कोले दिँदैन, पर्सि अरूले दिँदैनन्। यसरी त मेरो धन्दा चौपट हुन्छ। र जसले विक्रमको धन्दा चौपट पार्छ, विक्रमले त्यसलाई बाँकी राख्दैन।
अनि जसले हामीलाई चौपट बनाउन खोज्छ त्यसलाई चाहिँ हामी फुलमाला लगाएर पूजा गर्छौँ।
तिमीले आज फोन गर्ने टाइम दिएर गल्ती गर्यो विक्रम। तिम्रो फोन पुलिसले ट्याप गरेको छ र अनि मैले फोनमा तिम्रो कुरा नमानेपछि तिमी हाम्रो साइटमा आएर धम्क्याउँछौ भन्ने मलाई राम्ररी थाहा थियो।
त्यसैले म हतियार सहित आएको छु।
त्यसैले हामी पनि तयारीका साथ बसेका छौँ। पछाडि फर्क।
छोड। याद राख, विक्रमले कुनै पनि हिसाब बाँकी राख्दैन। एक दिन यो हिसाब पनि ब्याजसहित चुक्ता गर्नेछु।
दाइ,
मेरो भाइ, कहिलेकाहीँ शेरमाथि सवा शेर आइलाग्छ। त्यसले पुलिससँग मिलेर मलाई प्रमाणसहित फसायो।
साले
हात हतियार खरखजाना र ज्यान मार्ने अभियोगमा मुद्दा चलाएको छ।
म त्यसलाई छोड्दिनँ, खतम गरिदिन्छु सालेलाई।
खतम त त्यो अवश्य हुन्छ, तर म बाहिर निक्लेपछि। अहिले त कुनै कदम नउठा, मेरो केस झन अप्ठ्यारो हुन सक्छ।
होइन दाइ, तपाईँ जेसुकै भन्नुहोस्, म त्यसलाई छोड्दिनँ, म त्यसलाई सुट गरिदिन्छु।
जङ्गे, होस राख, हरेक कुराको लागि टाइम आउनुपर्छ। अहिले हाम्रो टाइम ठिक छैन।
सरी प्रीति, अलि लेट भयो। भन के कामले बोलायो?
अस्ति मबाट अन्जानमै गल्ती भयो। I'm really sorry.
Preeti, what's up? एक्कासी के भयो तिमीलाई? अनि के को लागि सरी?
Sorry sir, मलाई तपाईँ मल्ल प्लान एन्ड बिल्डरको मालिक भन्ने कुरा थाहा थिएन।
मैले त पहिले भनेको थिएँ नि, पत्याएनौ? अहिले पत्रिकामा आएपछि मात्र पत्यायो। भोलि फेरि यही पत्रिकाले मलाई नक्कली राजीव मल्ल हो भनेर छाप्यो भने त्यो पनि पत्याउँछ होला, होइन?
होइन सर, त्यस्तो कहाँ हुन्छ।
ल ओके, अब यो सर सर तपाईँको सबैको फर्मालिटीहरू छोडेर पहिलाको जस्तै एउटा फ्रेन्डली स्माइल देऊ त। That's like a good girl. Preeti, आज म तिमीलाई अर्को एउटा कुरा भन्छु।
के कुरा सर?
म जे भन्छु त्यो कुरा पत्याएन भने भोलि फेरि यसरी नै पत्रिकामा छापिदिन्छु नि।
के कुरा?
I love you Preeti. पत्यार लागेन? म फेरि भनौँ, I love you Preeti. म तिम्रो साथ चाहन्छु। यदि मन्जुर भए तिम्रो बुवा आमासँग कुरा गर्न चाहन्छु। के भयो?
त्योभन्दा पहिला म एउटा सिरियस कुरा गर्न चाहन्छु। राजीव, म यहीँ बस्छु। यो गर्ल्स हस्टेल हो। तिमीलाई मेरो बारेमा केही पनि थाहा छैन। म अनाथ केटी हुँ। कसले जन्मायो थाहा छैन। बुवा आमाको माया कस्तो हुन्छ त्यो पनि थाहा छैन। सानोमा बाल मन्दिरमा हुर्किएँ, अहिले आफ्नै खुट्टामा उभिने कोसिस गर्दैछु।
प्रीति, यो सब कुराहरू तिमी मलाई किन सुनाउँदैछौ?
किनकि जुन नाता तिमी मसँग जोड्न खोज्दैछौ पछि यस्तै यस्तै कुराले तोडिन सक्छ राजीव। तिम्रो आफन्त, परिवार, खानदानको कुरा आउँछ। सुरु सुरुमा त सबै राम्रो हुन्छ, पछि त्यही त हो। यस्ता धेरै घटना सुनेको छु मैले।
I am very determined on myself Preeti. मलाई विश्वास छ हाम्रो नाता कसैले पनि तोड्न सक्दैन।
हतारमा गरेको निर्णयले पछि पछुतो हुन सक्छ। राम्रो।
राम्रोसँग सोच। कसैलाई सोध्नुपर्ने छ भने पनि सोध। एक हप्तापछि डिसिजन दिए हुन्छ। Good night.
के मल्ल बिल्डरको मालिक राजीव मल्ल पो परेछ? ओ my God, सत्यानाश। म पट्याउला भनेको त तँलाई पो बिहा गर्छु भन्यो। Be tragedy. हाय, बधाई छ तँलाई।
रिना, यस्तो कुरामा डिसिजन दिन गाह्रो हुन्छ, त्यही भएर उसलाई सोच्ने टाइम दिएको छु एक हप्ता।
हँ, एक हप्ता भनेपछि एक हप्ताभित्र मैले भेटेँ भने अझै मेरो चान्स छ।
नक्कली, चाहिने कुरामा जिस्किन।
यो चाहिने कुरा नै हो। एक हप्ताभित्र राजीवलाई मैले त नभेटौँला। ल, राजीवलाई कसैले एक हप्ताभित्र भेट्यो भने मानिलिउ त केटी तँभन्दा सुन्दर छ रे, सुशील छ रे, पढे लेखेकी छ रे, अनि त आफै भन् त, त्यसपछि त तँ गइस बाबु गइस।
राजीव, एक वर्ष भइसक्यो यार, सधैँ जिन्दगी यसरी चल्छ?
जिन्दगी।
आफ्नो बिजनेस, सोसाइटी, सर्कल, लाइफस्टाइल सबै छाडिस्, केही त अफसोस गर यार। तँलाई यो ठाउँ, यो सहर, हरेक चिजले तँलाई प्रीतिको याद दिलाइरहेको छ यार। तँ केही महिनाको लागि कुनै शान्त ठाउँमा गएर किन बस्दैनस्? तँलाई सकुन हुन्छ यार।
कुरा ठिक हो बाबु, ठाउँ, हावापानी, मान्छे फेरिँदा जिन्दगी केही फरक हुन्छ।
ठाउँ र मान्छे फेरिँदैमा मन त फेरिँदैन नि।
मलाई अरू केही थाहा छैन। कि खुरुक्क बिजनेस जोइन गर कि मैले भनेको मान। तैँले हाम्रो फ्रेन्डसिप 100% भनेको होइनस्? हेर, केही महिनाको लागि तँ जोमसोम जा, आफ्नै देश, मुक्तिनाथको दर्शन पनि हुन्छ। त्यहाँ मेरो मितबाको होटेल छ अरे, म फोन नम्बर पत्ता लगाएर फोन गरिदिन्छु। तँ जान्छस् होइन त?
राजीव बाबु।
हजुर।
म प्रकाशको मित बुवा।
ए नमस्ते।
नमस्ते, स्वागत छ जोमसोममा। जाउँ। म त आज पनि प्लेन क्यान्सल हुन्छ कि भन्ठानेको, धन्न आएछ। यो जोमसोममा छ नि भयो, सबै चिजको भर छ, एउटा चिजको भर छैन। त्यो के भने प्लेन छिनमा आउँछ छिनमा क्यान्सल, छिनमा आउँछ छिनमा क्यान्सल, के हो के हो। नत्र हेर्नुहोस्, त्यो बाहेक यहाँको मान्छेलाई तपाईँले आँखामा राख्नुभयो भने बिजाउँदैन ल, त्यस्ता राम्रा छन्। जोमसोमको एउटा विशेषता के भन्नु होला भनेदेखि यहाँको हावा 12 बजेपछि हावा चल्न थाल्यो। हजुरको कृपाले मेरो नि एउटा रमाइलो स्टोरी छ हजुर। कुरो कस्तो पर्यो भने हजुर, त्यो मेरी कान्छी छ नि हजुर, त्योसँग एकचोटि फ्याट आँखा जुधेको ठ्याक्क ल पर्यो। अनि मैले भएन अब बिहा गर्नु पर्यो भनेर त्यसको बाउसँग छोरी माग्न गएको। त्यसले त तिमी बढी कुरा गर्छौ, फतौरेलाई छोरी दिन्न भन्यो भयो। म नि के कम, अनि त मैले पनि दम्पच पारेर भगाइदिएँ। त्यसपछि फिल्ममा जस्तो अलिअलि डाङ्राङ डुङरुङ भयो, मैले नि त्यो 8-10 जना मिलाएर एक पाउ जति दाँत झार्ने, आफ्नो पनि नक्कली के गर्ने। सब ठिक छ भयो, खालि एउटा कुरोको दुखेसो छ, आफ्नो सन्तान भएन। तैपनि हरेस खाएको छैन भयो, कोसिस जारी छ। कोसिस त जारी राख्नै पर्यो होइन भयो। जिन्दगीमा के छ भने भयो, सबै चिज खानु हरेस नखानु भन्छन् होइन। हजुरको कृपाले मित छोराको साथी भनेपछि बाबु पनि मेरो छोरो छोरै पर्नुभयो नि। बाबुलाई लगेर आज मेरो होटेलमा राखौँ भनेको होटेल प्याक छ, त्यसैले आज मेरै घरमा बस्ने है भयो। ए ढोका खोल न हो। हे तेरी, कहाँ कुन कुनामा गएर बस्छन्, के गर्छन्, कहिले ढोका खोल्दैनन् भने। एकैछिन म पछाडि गएर कराएर आउँछु।
प्रीति।
ल ढोका त खुलिसकेछ त।
हजुरको कृपाले यिनको नाम शीतल हो, हाम्री भदै सानैमा टुरी भएको थिए, हामीले ल्याएर पाल्यौँ। हाम्रो होटेल सबै यसैले हेरेकी छे, असाध्यै फुर्तिली छे। नानी नमस्ते गर।
नमस्ते। कति ढिलो गर्नुभएको? होटलमा सानो काम छ, पुगेर आइहाल्छु है।
क्या हो भयो? हाम्रो भदैमा कुनै खोट देख्नुभयो कि क्या हो?
होइन।
निकै हेर्नुभयो त।
सरी, म त।
नमस्ते बाबु।
हजुरको कृपाले यी चाहिँ मेरी श्रीमती।
नमस्ते।
नमस्ते।
कस्तो लाग्यो? कस्तो लाग्यो मेरो फोटो? यहाँ जो आउँछन् मेरै फोटोमा घोरिन्छन् भने। होइन, मेरो अनुहारमा कुनै जादु छ कि क्या हो, हँ? म सानो छँदा गाउँमा सबैले मलाई काली भन्थे, तर अहिले सबैले मलाई मिस जोमसोम भन्छन्। खै मलाई फुर्क्याएको हो कि?
भयो भयो, आफ्नो बखान आफै नगर, जा गएर खाजा बनाइदे। बाबु त्यति टाढाबाट आउनुभएको, भोकाउनु भयो होला, चाँडै गर।
के रे, के खेल हो यार यस्तो?
हो यार।
हुन त संसारभरमा एउटै अनुहार गरेको मान्छे पाँच छ थरीका हुन्छन् रे भनेर मैले पनि सुनेको हुँ।
तर this is 100% case यार। हुबहु प्रीतिकै अनुहार छ।
राजीव, तैँले जिन्दगीमा कसैको कुभलो चिताएको छैनस्। सायद भगवान्ले तँलाई दुखी देख्न चाहेन, त्यसैले कतै त्यो केटीको रूपमा प्रीति।
त्यति टाढासम्म नसोच यार।
My friend, जिन्दगी तेरो हो। कहिलेकाहीँ जिन्दगीले मौका दिन्छ यार। तैँले मौका पाएको छस्, अब पाउनु गुमाउनु तेरो मर्जी। Take care.
यहाँको हावा एकदमै चिसो हुन्छ, तपाईँको टाउको दुख्न सक्छ। भित्र मैले ओछ्यान लगाइदिएको छु, गएर आराम गर्नुहोस्। यहाँ अहिले टुरिस्ट सिजन भएको भएर होटल एकदमै प्याक छ। भोलि तपाईँको लागि रुम खाली हुन्छ। ओके, भित्र गएर आराम गर्नुहोस्। अँ साँच्ची, खाजा तयार छ। खाजामा पिरो अलिकति बढी हुन्छ होला, तपाईँलाई मनपर्छ कि मन पर्दैन? मलाई त मनपर्छ।
I love पिरो। अरू राख न।
ओ रियली? मलाई पनि पिरो असाध्यै मनपर्छ। I like it. कता हराउनु भयो सर?
हँ?
आउनुहोस् आउनुहोस्। ल भयो, हजुरको कृपाले हाम्रो होटेल यही हो, ओमको होटेल ओम्स होम। अनि बाबुको सुत्ने कोठा ऊ त्यो, यी बाहिरकै भर्याङबाट जाने। अहिले त्यहाँ सफा हुँदैछ, त्यतिन्जेल बाबु यहाँ बस्दै गर्नुहोस्, म एकैछिनभित्र पुगेर आउँछु।
ओके।
बस्दै गर्नुहोस्।
हस्।
ल, के ताल हो दिदी तपाईँको? गेस्ट आउने बेला भइसक्यो, अहिलेसम्म कोठा मिलाउनु भएको छैन। कोठा त कमसेकम टाइममा सरसफाइ गर्नु नि, कतिपल्ट सम्झाउनु दिदी मैले। ल हेर, फुट्यो। अब यसको पैसा कसले तिर्छ, हँ? के हो दिदी, काममा किन ध्यान छैन तपाईँको? अब यसको पैसा तपाईँको तलबमा काटिदिन्छु म। अलिक काममा सिरियस हुनु पऱ्यो है, मैले भनिदिएको छु। के ताल हो दिदी तपाईँहरूको? एक त काममा लेट आउनुहुन्छ, त्यसमाथि काम गराइ हेर न लस्याङ फस्याङ गर्नुहुन्छ, काममा ध्यानै छैन। 3-4 दिनदेखि देखिरहेको छु तपाईँको मुड ठिक छैन। बरु केही समस्या छ भने मलाई भन्नुहोस्।
के भन्नु, मेरो बुढा हजुर 3 दिन भयो हस्पिटलमा बिरामी भएर बसेको, त्यसैले हजुर होसै छैन।
अरे, अनि यत्रो समस्या रहेछ, मलाई भन्नु पर्दैन त दिदी? तपाईँ पनि गजब हुनुहुन्छ भने। ल, मेरो तर्फबाट तपाईँलाई 1000। दाइको राम्रोसँग उपचार गराउनु होला। तपाईँलाई एक हप्ताको छुट्टी, दाइ निको भएपछि मात्रै यहाँ आउने है। फेरि त्यस्तो केही समस्या पऱ्यो भने मलाई भन्नु है। ल, जानु, जानु, जानु। अरे, तपाईँ त आइसक्नु भएछ। हेर्नु न, कोठा त सफै भएको छैन।
अब कसले कोठा सफा गर्छ?
ल, मलाई देख्नु भएन? फिट एन्ड फाइन शीतल। तपाईँ बस्दै गर्नु, 2 मिनटमा म कोठा सफा गर्छु है। तपाईँ जोमसोम हेर्न आउनुभएको कि मलाई?
जोमसोम।
$10। विदेशीहरूलाई पुरा जोमसोम घुमाएको $10 लिने गरेको छु। तपाईँ हाम्रो चिनजानको मान्छे, तपाईँलाई फ्री अफ कस्ट। राजीव, म प्रीति। Good luck for Sheetal.
हँ?
राजीव सर?
हँ?
के खोज्नु भएको? भन्नुहोस् न मलाई, के हरायो?
खै, हराएको भनौँ भने आफैसँग छ जस्तो लाग्छ। आफूसँग छ भनौँ भने हराइसकेको छ।
कस्तो घुमाउरो कुरा गर्नुभएको? मैले त केही पनि बुझिनँ भने। हराएको भए हरायो भन्दा केही फरक पर्छ?
फरक पर्छ। फरक धेरै कुराहरूमा पर्छ। जसरी तिमी र यो पोखरीमा पर्ने तिम्रो छाया बीचमा फरक छ।
ए, के के कुरा गर्नुहुन्छ गर्नुहुन्छ। अब म त्यो छेउमा गयो भने त मेरो छाया देखिहाल्छ नि। ल, तपाईँ हराएको सामान खोज्दै गर्नु, 1 घन्टामा लन्च रेडी हुन्छ, होटलमा आइपुग्नु है, म गएँ।
अँ प्रकाश, भन।
के छ साथी? आवाजमा निकै फ्रेसनेस छ नि। कतै?
अँ, भन्न, कुरा के हो?
म अहिले तेरै घरमा आएको छु यार। काकालाई शीतलको बारेमा मैले सबै कुरा भनिसकेँ। उहाँ एकदमै खुसी हुनुभएको छ। जिन्दगीमा सबैले यस्तो मौका पाउँदैन, बुझिस्? शीतललाई आफ्नो बारेमा सबै बता, अनि उसलाई आफ्नो बना। अनि सुन, आज भ्यालेन्टाइन्स डे पनि हो, सरप्राइजिङ वेमा भेट, बुझिस्? ल, राखेँ।
It's a beautiful place, isn't it? Thank you.
Sorry, excuse me. Hello? के?
साँच्चै जिस्केको त होइन नि? ल म आइहालेँ। हेलो, म यहाँ आइसकेँ। कहाँ हो?
शीतल, तिमी एकपटक आफ्नो लेफ्टतिर हेर त। कस्तो लाग्यो शीतल? अब एकपटक तिमी आफ्नो राइटतिर हेर त। अब तिमी आफ्नो पछाडि फर्केर हेर त शीतल।
आदित्य, आदित्य, तिमीले मलाई यो भ्यालेन्टाइन विस गरेको एकदमै मन पर्यो।
यो त केही पनि होइन लाटी। यसपालिको भ्यालेन्टाइनमा तिमीलाई अर्को एउटा सरप्राइज छ।
कस्तो सरप्राइज?
भोलि तिम्रो घरमा तिमीलाई माग्न आउँदैछु।
साँच्चै? त्यसो भए म पनि। तपाईँ यहाँ कसरी? आदित्य, उहाँ राजीवजी, हाम्रो गेस्ट, हाम्रै होटलमा बस्नुहुन्छ।
Hello sir.
Hi.
Rajiv sir, ऊ चाहिँ आदित्य, मेरो। तिमी नै भन न।
सर, हामी एकअर्कालाई एकदमै माया गर्छौँ, सँगै लाइफ बिताउन चाहन्छौँ।
कङ्ग्रेचुलेसन्स।
Thank you.
Thank you. अनि सर, तपाईँ यहाँ कताबाट? अँ साँच्चै, अघि हराएको भनेको सामान भेटियो?
भेट्न त भेटियो, तर अरू कसैले भेटाइसकेछ, माग्ने हिम्मतै भएन।
तर के?
बाई।
यो मान्छेको केही कुरा बुझ्दिनँ भने म।
उसको कुरा छोडिदेऊ न, तिमी मेरै कुरा त बुझ्दिनौ।
ल, तिम्रो कुरा किन बुझ्दिनँ? बुझि त रहेको छु नि।
त्यसो भए ल भन त, अहिले मेरो मनले के चाहेको छ?
त्यो त मलाई थाहा छैन।
म भनौँ? मेरो मनले अहिले।
ए छ्या!
ए शीतल, ए शीतल पख न, कहाँ गएको तिमी? ए अब तिमीलाई म छोड्दिनँ।
भनेपछि शीतलसँग बिहा गर्न चाहनुहुन्छ। हजुरको कृपाले तपाईँ टुरिस्ट गाइड हुनुहुँदो रहेछ। अनि यहाँबाट कहिले फर्कनुहुन्छ त?
हजुर, भोलि 10-12 जना टुरिस्ट लिएर पोखरा जान्छु, त्यसपछि आफ्नो कामले काठमाडौँ जानु छ।
मानिलिउँ मैले तपाईँलाई शीतलसँग बिहे गर्ने अनुमति दिइनँ भने के गर्नुहुन्छ?
म अझै सक्षम भएर फेरि माग्न आउँछु।
ल सुनिस्, फेरि माग्न आउँछु रे, भगाउन सकिन्न? हजुरको कृपाले मलाई पनि ससुरा बुढाले छोरी नदिएपछि भगाएर बिहा गरेको। वास्तवमा यो मागेर भन्दा यो भागेर बिहा गरेर चाहिँ बेग्लै मजा आउँछ है कान्छी।
चुप लाउनु, छोरीको बिहेको कुरा चलिरहेको छ, जे पाए त्यही बोल्नुहुन्छ।
ए हो त है साँच्ची, म त हुनेवाला ससुरा पो त है। अब म सिरियस सिरियस।
हजुर, म गरिब छु तर।
गरिब होइन, गरिब होइन। मैले यही डायलग मेरो ससुरा बुढालाई कति भने बुझ्या होइन। यस्तो माया गर्ने मान्छे नि गरिब हुन्छ कहीँ? अब त बाबु, यो शीतलको खुसी नै हामी सबैको खुसी हो।
बाबु, हाम्रो सन्तान छैन। शीतल हाम्रो भदै भए पनि सन्तानको भन्दा बढी माया लाग्छ। यसको छनौटमा हामीलाई केही शङ्का छैन। यसको मुहारमा सधैँ खुसी छाइरहोस्, हाम्रो यही नै कामना छ बाबु।
हजुरहरूको विश्वास कहिले टुट्दैन। शीतललाई आफूभन्दा बढी माया गर्छु।
बाबु, एउटै कुरामा दुःख लाग्छ। हाम्रो भन्नु नि यही हो, यो गएपछि हामी दुईजना बुढाबुढी मात्रै हुन्छौँ।
त्यसको पनि उपाय छ हजुर, घर ज्वाइँ बस्दिनुहोस् न।
बाबा।
भनेर मेरो ससुराले कति कर गरे, प्राण गए मानिनँ मैले।
हेलो डियर, म पोखरा पुगेँ, काठमाडौँ जाने प्लेन कुर्दैछु।
त्यहाँ पुग्ने बित्तिकै फोन गर्छु भने होइन? त्यहाँ राम्रो केटी देख्यो होला अनि मलाई भुल्यो।
राम्री रे, संसारकै सबभन्दा राम्री। त्यति मात्र हो र? काठमाडौँ पुगेपछि मसँग बिहा गर्छु भन्दैछ।
ल बधाई छ, म फोन राखिदिन्छु।
नरिसाउ न, उसले पो मसँग बिहा गर्छु भने कि, मैले त भनेको छैन नि।
ल ल, मेरो एउटा कुरा सुन।
तिम्रो कुरा सुनेर बस्यो भने मेरो फ्लाइट मिस हुन्छ। ल पछि कुरा गर्छु, बाई बाई।
आज प्रधानमन्त्री र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफलमा गृह मन्त्रालय कसले लिने भन्ने विवाद नटुङ्गिएपछि बैठक निष्कर्षविहीन भएको हो। बैठकमा दुई नेताहरूबीच आज एमालेबाट मन्त्रीमा
होइन, धुइँ पत्ता लाएर के खोजेकी?
हेर्नु न आमा, मोबाइल हरायो क्या। दिउँसोसम्म त कुरा गरेकै हो, कहाँ राखेँ कहाँ
तँ पनि त्यस्तै छेस्, आफ्नो सामान ठिक ठाउँमा राख्न पर्छ नि। के हो के हो अचेलको केटाकेटीहरू।
एयरलाइन्सको विमान फेला परेको छ। पोखराबाट काठमाडौँका लागि उडेको विमान सिम्लेटार नजिकै दुर्घटनाग्रस्त भएको हो। 17 जना यात्रु सवार विमानमा 5 जनाको मृत्यु भएको छ भने बाँकी सबै गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा डेभिड क्राउन, कर्मा शेर्पा, कमला त्रिपाठी, सोनम दोर्जे र आदित्य थापा छन्। विमान चालक
शीतल, खाना खा नानी। यत्रो दिन भइसक्यो, नखानु नपिउनु। यसरी त कसरी काम चल्छ र बाबा? भगवानको मर्जी हामी कसैले पनि बुझ्न सक्दैनौँ। भगवानको हरेक इच्छामा कुनै न कुनै कारण हुन्छ। ला, तँ खाना खा, म पानी लिएर आउँछु। बाबु, हामी त अनपढ मान्छे, सम्झाउनै सकेनौँ। हजुर त पढेलेखा मान्छे, एकचोटि गएर सम्झाइदिनुहोस् न।
शीतल, मलाई थाहा छ, चोट जसलाई परेको हुन्छ उसलाई मात्र दुख्छ, तर तिम्रो चोट हामी सबैको मनमा परेको छ। अब यसलाई कम गर्ने कि बढाउने, त्यो तिम्रो हातमा छ। Take care.
हेर, लेखेको टारेर टर्दैन। शीतल र तेरो जिन्दगीमा एउटै घटना घट्यो। दुवैले आफ्नो माया गर्ने मान्छे गुमायो। जब चोट एउटै हुन्छ, मलम पनि उस्तै हुन्छ। अब तिमीहरू दुईजना एकअर्काको मलम बन्न सक्छौ यार। बाँकी तेरो मर्जी। ल, अहिले मैले राखेँ यार।
फूल जसरी हुर्काएको थिएँ मैले, फक्रिएर रमाउने बेलामा ओइलाएर झर्ली जस्ती भागिछे। गाउँभरि हल्ला भइसक्यो। आजसम्म त कठै भन्लान्, भोलि तिनीहरूले नै कुरा काट्न थाल्छन्।
कुरा काट्न थालिसके, गाउँभरि हल्ला भइसक्यो।
ल सुन्नुभयो, यस्तो ताल छ यी, के भन्ने?
म त भन्छु शीतललाई एउटा गतिलो केटा खोजेर बिहा गरेर पठाइदिइहालौँ।
अब भन्नासाथ गतिलो केटा कहाँबाट ल्याउने भन् त? कथा हो र अर्को लोकबाट राजकुमार आएर हात थाम्नलाई?
मित बा, म कुनै कथाको राजकुमार त होइन, तर शीतललाई एउटा राजकुमारीले पाउने सबै सुख दिने कोसिस गर्नेछु। तपाईहरूको मन्जुरी भए म शीतलसँग बिहे गर्न तयार छु। यसमा तपाईहरू के भन्नुहुन्छ?
बाबु, अन्धोलाई आँखा ला भन्दा कसले नाइ भन्ला र?
प्लिज आमा, म आदित्य बाहेक अरूको बारेमा सोच्न पनि सक्दिनँ।
मलाई थाहा छ नानी, तेरो घाउ आलै छ, तर जिन्दगी यसरी चल्दैन। आफ्नो जिन्दगीको बारेमा केही त सोच।
जिन्दगी, उसैसँग जिन्दगी बिताउँछु भन्ने सोचेको थिएँ, अब के जिन्दगी? मलाई कर नगर्नुहोस्।
हो नानी, तँलाई हामी कर गर्न सक्दैनौँ। आफ्नो कोखबाट जन्मेको सन्तान भएको भएदेखि गाली गरेर हुन्थ्यो कि पिटेर हुन्थ्यो कि मनाएरै छाड्थे, तर तँ त हाम्रो भदै नै परिस्। छोरी र भदैमा फरक भइहाल्छ नि।
आमा,
आमा भन्नु र आमा हुनुमा धेरै फरक रहेछ, आज थाहा पाएँ। आफू बाँझी भएकोमा आज पहिलो पटक दुःख लागिरहेको छ।
त्यसो नभन्नुहोस् आमा, बिन्ती छ, बिन्ती छ आमा, त्यसो नभन्नुहोस्।
तँ आफै भन्न, अब म के गरौँ?
ठिक छ, मेरो कारणले तपाईँहरूलाई म दुखी देख्न चाहन्न। म आदित्यसँग लास भइसकेकी छु। अब यो लासलाई दाह संस्कार गरे पनि कन्यादान गरे पनि म खुसी खुसी उभिन तयार छु आमा।
फेरि पर्सि 3 गतेको लागि एउटा लगन छ। यो लगन छुट्यो भने 4 महिनासम्म यिनीहरूको विवाह जुड्दैन। के गर्ने होला अब?
ठिक छ गुरुजी, लेखेको कुरो कसैले काट्न सक्दो रहेनछ। जे लेखेको छ त्यही हुन्छ। पर्सि 3 गतेलाई तयारी गर्नुहोस्।
गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम अहमजानि गर्भतमजासि गर्भधं। नमः शम्भवाय च मयभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ शिवाय स्वाहा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पतजाति ध्रुवजाति तानि स्वाहा।
आज अन्तिम पटक उसको फोटो हेरेर बिदा माग्दै थिएँ। गल्ती भए माफ पाऊँ। म आजदेखि तपाईँको श्रीमती। अब तपाईँले मबाट चाहेको इच्छा पुरा गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला उसको फोटो हेरेर रुन मन लाग्यो। माया नलागेकाहरूलाई मायाको बारेमा के थाहा हुन्छ र? तपाईँ अन्दाज गर्न सक्नुहुन्छ।
आफ्नो माया गुमाउँदाको चोट कस्तो हुन्छ।
शीतल, बिहे भनेको दुई शरीरको मिलन मात्र होइन, दुई आत्मा र मनको सम्बन्ध पनि हो। मलाई थाहा छ तिम्रो आत्मा र मनबाट आदित्यको तस्बिर अझैसम्म मेटिएको छैन र मेरो चाहना तिम्रो शरीर मात्रै होइन। मैले सुनेको थिएँ बिहेको पहिलो रात श्रीमानले श्रीमतीको इच्छा बुझेर केही उपहार दिन्छन् रे। आज म उपहार स्वरूप तिमीलाई एउटा वचन दिन्छु। तिम्रो आत्मा र मनले मलाई आफ्नो नठानेसम्म म तिम्रो शरीरलाई हात लगाउने छैन। बाँकी रह्यो अघि तिमीले सोधेको प्रश्न, त्यसको उत्तर समय आएपछि तिमीले आफै थाहा पाउनेछौ। Good night.
देख्नुभयो त काका, ठ्याक्कै प्रीति जस्तै।
मलाई त प्रीति नानी नै आउनु भएको जस्तो लागिरहेछ।
आऊ Sheetal.
Welcome my friend.
Hey hello Sheetal.
दर्शन गरे है भाउजू।
By the way, यो मेरो बच्चैदेखिको साथी प्रकाश। जाउँ हिँड।
एकछिन एकछिन, विधि त पुर्याउनु पर्यो नि। अब नन्द आमाजु कोही छैनन्, जे भने पनि मै हुँ यसको। द्वार छेकाइ नलिकिन त म भित्र जान दिन्न बा।
गधा, द्वार छेकाइ गर्न कमसेकम साडी चोलो त लगाएर उभिनु पर्थ्यो।
पर्यो भने त्यो पनि लगाउँछु, तर केही नलिकिन भित्र चाहिँ जान दिन्न।
अब के दिने त शीतल यसलाई?
भाउजू, मेरो साथी धेरै पछि यति खुसी देखेको छु। यसको मुहारमा यो खुसी सधैँ रहिरहोस् भाउजू। मलाई यति दिनुभए पुग्छ। यो घरमा हजुरलाई स्वागत छ, आउनुहोस्, गृह प्रवेश गर्नुहोस्।
अस्तिको तिम्रो प्रश्नको जवाफ प्रीति। उसलाई आफूभन्दा पनि बढी माया गर्थे। शीतल, आफ्नो सच्चा प्रेम गुमाउनुको चोट मलाई पनि राम्रोसँग थाहा छ।
यसरी प्रीति नानी नरहेपछि राजीव बाबु कहिल्यै खुसी हुन सक्नु भएन। तर कस्तो अचम्म, हजुरको र प्रीति नानीको अनुहार काटीकुटी मिल्ने। हजुर आउनु भएपछि यो बङ्गला घर भएको छ। राजीव बाबु काममा जान थाल्नु भएको छ, फेरि खुसी हुन थाल्नु भएको छ। यो सब हजुरकै कारणले हो। म हजुरलाई चिया बनाएर लिएर आउँछु।
Hello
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 hello.
किन खालि हेलो भन्न मात्रै फोन गरेको?
तिम्रो र मेरो बिचमा यो जस्ट हाई हेलो त भइरहेछ नि, त्यसैले हेलो भन्न फोन गरेको। बाई।
के छ साथी, खुब हेल्लो सेल्लो चलिरहेछ हँ? हनीमुन जाँदैनस्? टिकट बुक गरिदिउँ? टिकट भन्दा एउटा कुरा याद आयो, पर्सि लुम्बिनी जानु छ, साइट भिजिट। मेरो साटो तँ जा, भाउजूलाई पनि घुमाएर लिएर आइज, फ्रेस हुन्छ। एक पन दो काज, के कसो?
कुरा त ठिकै हो।
सफा गर्दाखेरि त्यहाँ कुनामा यो औँठी भेटियो।
यो तिमीलाई बर्थडेको उपहार।
कुनै दिन मबाट टाढा हुनु पर्यो भने यो औँठीले तिमीलाई मेरो याद दिलाउँछ।
तिमीले हात दियौ, मैले साथ दिएँ, यसमा केही गल्ती भयो कि?
होइन, त्यसो केही छैन।
अँ साँच्ची, मितबाले फोन गर्नुभएको थियो, आज तिम्रो जन्मदिन रहेछ। Happy birthday Sheetal.
Thank you.
काका।
हजुर।
मलाई अफिस जान लेट भयो, मेरो ब्रेकफास्ट रेडी गरिदिनुहोस् त।
हस्।
काका, के गर्नु लाग्नु भएको?
मैया, अब हजुर आएपछि यो पुरानो याद दिलाउने कुरो किन राख्नु?
फोटो त्यहीँ हुन दिनुहोस्। त्यो फोटो मेरै हो। त्यो फोटो र ममा एउटै कुराको मात्र फरक छ, मनको। फोटोमा मन हुँदैन क्यारे। त्यो फोटो त्यहीँ हुन दिनुहोस्।
हस् हजुर।
फोटोमा त मन हुँदैन शीतल, तर फोटो जस्तै अनुहार भएको मान्छेको मन जित्न चाहिँ के गर्नुपर्छ होला कुन्नी?
मन जित्नलाई मनकै साथ चाहिन्छ।
ठिक भन्यौ तिमीले, टाढा बस्यो भने मन पनि टाढा हुन्छ। त्यसैले भोलि तिमी मसँग लुम्बिनी जाँदैछौ।
लुम्बिनी?
अफिसको काम पनि छ, घुमाइ पनि हुन्छ। भोलि 1 बजेको फ्लाइट छ, तयारी गर्नु। बुद्धको जन्मभूमि लुम्बिनी तिमीलाई कस्तो लाग्यो?
कति शान्त छ कि यहाँ।
तिमीलाई थाहा छ, यहाँको मायादेवी मन्दिरमा जे मागियो त्यही पाइन्छ रे।
तपाईँले के माग्नुभयो?
तिमीलाई थाहा छ मैले के मागेँ, अनि तिमीले?
माग्नुपर्ने कुरै के छ र? सबै थोक पाइसकेपछि तपाईँले मेरो मन।
पख पख, यहाँभन्दा धेरै एक शब्द पनि नबोल, मेरो हार्ट फेल हुन सक्छ खुसीले। This is really a good news for me. मिठाई, यस्तो खुसियालीको बेलामा मिठाई खानुपर्छ। I will bring ice cream for you, okay? Just wait.
Aditya,
Aditya, Aditya, Aditya, Aditya!
Sheetal, Sheetal, यो के गरेको तिमीले? अहिले ट्रकले किचेको भए?
राजीव, आदित्य त्यो गाडीमा गइरहेछ।
शीतल, तिमीलाई भ्रम भइरहेछ, आदित्य मरिसक्यो। मरेको मान्छे फेरि कसरी फिर्ता आउन सक्छ?
तपाईँ मलाई यो कुरामा किन सम्झाउन खोज्दै हुनुहुन्छ? मैले जे देखेँ त्यही भने। मेरो आँखाले आदित्यलाई चिन्न कहिले धोका खान सक्दैन।
ए बुढा, बुढा, ए यहीँ रहेछन्।
होइन, किन कराउँछ यो? घरमा सौतै हुले जस्तो के को कोलाहल यो? के भयो?
सुन्नु न, होटेलमा शीतलले फोन गरेकी थिए, उहाँ लुम्बिनीमा आदित्यलाई देखिरे।
होइन, के भन्छ यो? मरिसकेका मान्छेलाई कहाँबाट देख्ने त्यसले? झुक्की होली।
झुकिएको होइन, साँच्ची नै देखा भन्थे।
राम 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 राम। होइन, यो घरमा के भइरहेछ? उहाँ राजीव बाबु शीतललाई देखेर काटी कुटी पिल्टी जस्तो लाग्यो भन्नुहुन्छ। ऊ उताबाट मरिसकेका मान्छेलाई देखेँ भनेर फोन गरेर लिएर आउँछ। के हो के हो भनेपछि एउटै अनुहारको दुईवटा मान्छे पक्कै हुँदो रहेछ। ल ए कान्छी, कतै म जस्तै अर्को मान्छे पनि छ कि?
ल अब यी बुढा बौलाए।
ए बुढी, मलाई एउटा कुरा भन् त, के गरी म नभएको बेलामा म जस्तै कोही मान्छे आएर तँलाई झुक्क्यायो भने के गर्छेस्?
ल झुक्क्या मेरो के गल्ती? त्यसले जे जे भन्छ त्यही त्यही गरिदिन्छु।
उत्ताउली, मेरो पति धर्म नाश हुँदैन? यहाँ सुन, के गरी म जस्तै अनुहार भएको अर्को कोही आएर झुक्क्याउनु खोज्यो भने तँलाई पहिला यहाँ कोठी चेक गर। यदि कोठी छ भने म हो, कोठी छैन भने म होइन। अनि त्यसपछि मात्र जे जे मन लाग्छ त्यही त्यही गर्नु।
के के भने के के भने, खालि फतफताइरहने मात्रै बानी छ यो बुढाको, हत्तेरिका।
अब को हुन सक्छ म जस्तो मान्छे यो संसारमा? ऐना पो रहेछ।
सर, मेटेरियल टाइममा आयो भने हाम्रो काम पनि चाँडै नै सिद्धिहाल्छ। काम पनि त धेर बाँकी छैन सर अब।
जे जस्तो छ तपाईँहरू काम गर्दै गर्नुहोस्, म काठमाडौँ पुगेर सामानहरू पठाइदिन्छु है त।
हवस् सर।
नमस्ते सर।
सरी, तपाईँको चस्मा तल खसेको रहेछ।
आदित्य, मलाई चिनेनौ? म राजीव।
Excuse me, do we know each other?
Aditya, यो के गर्न खोजेको तिमीले?
मेरो नाम आदित्य होइन, मेरो नाम गौरव हो।
गौरव, छिटो आउन, ढिला भइसक्यो।
Look, me, Gaurav. I'm in hurry. Take care.
Gaurav?
हो, गौरव। आदित्य जस्तै गौरव।
यो हुनै सक्दैन। ऊ कुनै गौरव सौरभ होइन, ऊ आदित्य नै हो।
मैले पनि पहिलो पटक तिमीलाई देख्दा प्रीति भन्ठानेर झुक्किएको थिएँ। अनुहार मिल्नेहरू धेरैजना हुन्छन् यो संसारमा, हरेक 5-6 जनामा।
त्यो आदित्य नै हो। मलाई एकचोटि उसँग भेटाइदिनुस्, सबै कुरा क्लियर हुन्छ। अरू मलाई केही थाहा छैन।
शीतल,
मेरो खुसीको लागि जे पनि गर्छु भन्नुभएको थियो होइन? भन्न कति सजिलो हुन्छ अनि गर्न कति गाह्रो हुँदो रहेछ।
My goodness, not again.
खै के भन्ने यार, म पनि एकदमै कन्फ्युजमा छु।
त्यत्रो प्लेन क्र्यासमा पनि मान्छे कसरी बाँच्न सक्छ?
म पनि केही भन्न सक्दिनँ यार, मेरै लाइफमा यस्तो किन भइरहेछ?
हेर, जे भए पनि आदित्य जस्तै मान्छे भेटियो। अब त्यो आदित्य हो या अरू कोही हो, जसरी भए पनि क्लियर गर्नै पर्छ। त्यो तैँले गर्ने हो।
त्यही भएर म हिजोकै ठाउँमा आइपुगेको छु त्यही टाइममा। मलाई लाग्छ कुनै न कुनै बेला त्यो अवश्य यहाँ आउन सक्छ। प्रकाश, I'm right, त्यो आइपुग्यो।
अब त के गर्छस्?
सत्य पत्ता लगाउन जे पनि गर्नुपर्छ। Bye. Hello Gaurav.
Hi man.
Aditya, यो सब के नाटक हो? तिमी किन आफूलाई ढाँट्ने कोसिस गर्दैछौ? हेर, तिम्रो कारणले गर्दा आज मेरो लाइफ डिस्टर्ब भइरहेछ। यदि तिमी आदित्य नभएर गौरव नै हो भने जाऊ अहिले गएर शीतललाई आफ्नो सत्य खोलिदेऊ।
शीतल? को शीतल? प्लिज मलाई डिस्टर्ब नगर्नुहोस्।
छोड गौरव, गौरव छोड। यो के गरेको तिमीले?
यसले मलाई अर्कै मान्छे सोचिरहेछ, स्टुपिड।
गौरव, भयो छोडिदेऊ, झगडा नगर, हिँड तिमी, हिँड।
हे लिसन, फेरि मलाई डिस्टर्ब गर्न खोज्यो भने पुलिस केस गरिदिन्छु।
हिँड न प्लिज, जाऊ भनेको। हेर बेकारमा झगडा गरेर।
शीतल, अब म 100% कन्फर्म भएँ, त्यो मान्छे गौरव नै हो।
तर मलाई विश्वास लाग्दैन, त्यो मान्छे आदित्य बाहेक अरू कोही हुनै सक्दैन।
आदित्य, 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 म हैरान भइसकेँ। मानिलिउँ गौरव नभएर आदित्य नै हो रे। अब भन, त्यसपछिको सिचुएसनमा तिमी के गर्छौ?
पर्ख, के गरेको तिमीले? सिसा तोड्दैमा तिम्रो असलियत मेटिँदैन। सिसा एउटा यस्तो चिज हो जसले कहिल्यै झुटो बोल्दैन। तिमी गौरव होइनौ, आदित्य हौ।
प्रियंका, म के गरौँ, म के गरौँ? मैले त पास्टलाई भुल्न चाहेको थिएँ। त्यो दिन शीतलले मलाई देखेर दौडेपछि मलाई थाहा भयो उसले मलाई अझै चाहन्छे, माया गर्छे। तर शीतलको बिहा भइसक्यो, उसको लोग्नी छ, उसको आफ्नो लाइफ छ। उनीहरूको लाइफलाई मैले डिस्टर्ब गर्न चाहिनँ। त्यसपछि
त्यसपछि तिमी गौरव बन्यौ। राजीवको अगाडि तिमीले आफ्नो नाम गौरव भनेको मैले रिक्सैबाट सुनिसकेको थिएँ। गौरवको यो नाटकमा मैले पनि तिमीलाई साथ दिएँ। तर अब झुटो कुरा धेरै दिन चल्दैन आदित्य। तिमी गएर एकपटक शीतललाई भेट र उसलाई भनिदेऊ तिमीले उसलाई बिर्सिसक्यौ, तिम्रो मनमा अब उसको लागि कुनै फिलिङ्स छैन भनेर।
त्यही कुरा त म गर्न सक्दिनँ।
अनि अब के गर्छौ त? यसै गरी आफ्नो लाइफलाई बर्बाद पार्छौ तिमी? तिमीलाई के थाहा, तिम्रो अगाडि मायाको एउटा सागर छ। देखे पो त तिमीले, तिमी त अन्धो छौ। म तिमीलाई।
शङ्का त मलाई पहिले लागेको थियो। तिमीले झुट बोले पनि तिम्रो आँखाले सत्य बोल्दै थियो। खैर, सब प्रमाणित भयो। यो सब के नाटक हो आदित्य?
सर, जे भयो त्यसको लागि म माफी चाहन्छु। मैले तपाईँलाई हात पनि उठाएँ।
It's okay Aditya, ड्रामामा केही न केही ट्विस्ट त भइहाल्छ नि। Let's come to the point. तिम्रो त प्लेन क्र्यास भएको थियो होइन र?
साँच्चीकै जिन्दगी सोचे जस्तो हुँदैन रहेछ सर। त्यो दिन मेरो शीतलसँग अन्तिम कुरा भएको थियो। पोखराबाट काठमाडौँ जाँदा एयरपोर्टमा उसँग मैले फोनमा कुरा गरेको थिएँ। त्यसपछि बोर्डिङ पास लिएर भित्र जान भनेर के लागेको थिएँ, मेरो मोबाइलमा अचानक फोन आयो। फोनबाट मैले म्यासेज पाएँ, मेरो बोसको अचानक हार्ट एट्याक भएछ। बोससँग मेरो कामको मात्र सम्बन्ध थिएन, उहाँको श्रीमतीलाई मैले दिदी मानेको थिएँ। उतिनखेरै मेरो एकजना पुरानो साथी भेट भयो। उसलाई काठमाडौँ पुग्नु एकदम इमर्जेन्सी थियो र टिकट पाइसकेको थिएन र मलाई अब जानु थिएन। मैले मेरो बोर्डिङ पास र टिकट उसलाई थमाएँ र त्यहाँबाट हिँडेँ। मलाई आज पनि त्यो कुरा सम्झेर गिल्टी महसुस हुन्छ। मेरो नाममा मेरो एउटा निर्दोष साथीले ज्यान गुमाउनु परेको थियो। म हतार हतार हस्पिटल पुगेँ। त्यहाँ बोसको हालत गम्भीर थियो र उहाँलाई आइसियुमा राखिएको रहेछ। उता दिदीको हालत रुदा रुदा बेहाल भएको थियो। मैले धेरै सम्झाउने कोसिस गरेँ, तर त्यही त हो नि, जसलाई पर्छ उसले मात्र बुझ्छ। बोसलाई हस्पिटलमा राखेको 12 घन्टा बितिसकेको थियो। मैले एउटा पत्रिकामा प्लेन एक्सिडेन्टको न्युज पढेँ र त्यसमा मर्नेहरूमा आफ्नो नाम पनि पाएँ। मलाई छटपटी भयो र हत्तनपत्त शीतललाई फोन गर्न खोजेँ। सबभन्दा पहिला यो कुरा उसलाई क्लियर गर्नु जरुरी थियो, तर के भो के भो, त्यो दिन उसलाई फोनै लागेन। तर परिस्थितिले अचानक अर्कै मोड लियो। बोसको निधन भएको खबर बाहिर आयो। त्यसपछि त हस्पिटलमा एक किसिमको कोलाहल नै मचियो। हुने कुरालाई कसले टार्न सक्दो रहेछ र? मेरो बसले मेरो मृत्यु छेकेका रहेछन्, आफू मरेर पनि मलाई बचाएका रहेछन्।
केही दिन दिदीलाई काजक्रियामा सघाएर म शीतललाई भेट्न सिधै जोमसोम पुगेको थिएँ। तर त्यहाँ पुगेर मैले जुन दृश्य देखेँ त्यसले मलाई अचानक छानाबाट खसे झैँ बनायो। मैले टेकेको जमिन भाँसिँदै गएको जस्तो लाग्यो मलाई। एक्सिडेन्टमा त म मरिनँ, तर यहाँ आएर मर्नु लेखेको रहेछ। म जिउँदै मरे तुल्य भएँ। मैले पछि थाहा पाएँ, शीतलले यस्तो निर्णय लिनुको कारण मेरो एक्सिडेन्ट नै रहेछ। हुन पनि मरिसकेको मान्छेलाई कुरेर बस्ने पनि कुनै अर्थ रहँदैन। त्यसपछि मैले तपाईँहरूलाई काठमाडौँसम्म फलो गरेको थिएँ। शीतलको बिहे तपाईँ जस्तो असल मान्छेसँग भएछ। म शीतललाई माया गर्थेँ, त्यसकारण मैले जहिले पनि उसको खुसी चाहेँ। म उसको लागि मरिसकेको थिएँ र यो रहस्य खोलेर म उसको जीवन अस्तव्यस्त बनाउन चाहन्नथेँ। त्यसैले मैले उसको जीवनबाट सधैँको लागि टाढा बस्ने निर्णय गरेँ। त्यसपछि म देश छोडेर दिल्ली बस्न थालेँ। त्यहाँ मैले एक वर्ष एमआरको ट्रेनिङ लिएँ। यसपालिदेखि हाम्रो कम्पनीले प्रियङ्का र मलाई नेपालको वेस्टर्न पार्टमा खटायो। र त्यसपछि
आदित्य, अब शीतलको खुसीको लागि तिमीले एकपल्ट उसलाई भेट्नै पर्छ।
बरु अहिले नै जाउँ हिँड।
होइन सर, म त शीतलको एउटा अतीत भइसकेँ। अब तपाईँ नै उसको वर्तमान र भविष्य
हो। तिमी शीतलले भुल्न नसकेको अतीत अनि म उसले अपनाउन नसकेको वर्तमान। तर अब हामी सबैको भविष्य शीतलको निर्णयमा भर पर्छ।
सर, एकचोटि त मन बाँधेको छु। शीतल फेरि मेरो सामु आयो भने मेरो मायाको बाँध टुट्न सक्छ, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो त हामी सबैलाई परिसकेको छ। अब जसरी भए पनि यसलाई सल्टाउनु पर्छ। म अब यसलाई सल्टाउनतिर लाग्छु।
कहाँ जानुभएको थियो?
शीतल, आज फेरि मैले उसलाई भेटेको थिएँ।
कसलाई?
गौरवलाई। तर आज स्योर भएँ, ऊ आदित्य होइन, गौरव नै रहेछ।
गलत, तपाईँ गलत बोल्दै हुनुहुन्छ। ऊ कहाँ छ? म अहिले भेट्न चाहन्छु।
शीतल, now it's over. अब भेट्नु पर्दैन। हामी भोलि बिहानै काठमाडौँ जाँदैछौँ। तिमी आफ्नो सामान प्याक गर, मैले टिकट पनि बुक गरिसकेँ।
नाइ, मैले मुखै फोडेर भन्नु पर्यो होइन? म आदित्यलाई नभेटी जान्न।
शीतल, अब यो सम्भव छैन।
त्यसो भए यो त सम्भव छ। किन, के भयो? आत्तिएको जस्तो देखिनुहुन्छ नि।
शीतल, तिम्रो अन्दाज साँचो रहेछ। आखिर गौरव नै आदित्य रहेछ।
साँच्चै?
तिमी सही थियौ, तिम्रो विश्वास सही थियो, तिम्रो माया साँचो थियो। आखिर आदित्यले जे गर्यो तिम्रै खुसीको लागि गरेको रहेछ।
अब हामी के गर्छौँ?
सरी सर, आदित्यजीले त 3 घन्टा अगाडि नै कोठा खाली गरिसक्नुभयो।
के? प्लिज एकपटक चेक गरिदिनुहोस्। It's an emergency.
Room checkout भइसक्यो सर।
कहाँ जानुभयो होला उहाँ? केही आइडिया छ?
त्यो त हामीलाई थाहा भएन सर। उहाँहरू एमआर हो, यहाँबाट रिडी जाने कुरा थियो।
रिडी?
4-5 घन्टाको बाटो त हो नि, त्यहाँ जानुभयो भने भेट्न सक्नुहुन्छ, तर एक्ज्याक्ट ठेगाना चाहिँ हामीलाई थाहा छैन।
त्यसो भए अब हामी रिडी नै जान्छौँ। Thank you. जाउँ।
सर, एउटा कुरा सोध्न सक्छु? आदित्य सरसँग तपाईँको केही लिनुपर्ने थियो?
लिनु होइन, दिनुपर्ने थियो। उहाँको एउटा नासो मसँग छुटेको।
सर, इन्जिनमा प्रब्लम आयो जस्तो छ, गाडी यहाँबाट अगाडि जान सक्दैन।
अब के गर्ने?
आदित्य, यसरी रक्सी पिएर जिन्दगीसँग कतिन्जेल भाग्छौ तिमी? एकपटक शीतलसँग भेटेर आएको भए पनि त हुन्थ्यो नि।
शीतल र मेरो प्रेमको गहिराई मैले राम्ररी बुझेको छु प्रियङ्का। शीतलको नजिक नरहेर पनि म उसलाई जिन्दगीभर माया गरिरहन सक्छु।
त्यही भएर शीतलबाट टाढा भाग्दैछौ होइन? तर तिमी ऊबाट जति टाढा भाग्छौ त्यति नै नजिक हुँदैछौ आदित्य। मायामा यस्तै हुन्छ भन्छन्।
मायामा कस्तो हुन्छ त्यो कुरा मलाई राम्ररी थाहा छ प्रियङ्का। गड प्रमिस, अब शीतलबाट म कहिले भाग्दिनँ। प्लिज भगवान, अर्को एक चान्स देऊ, उसलाई यहाँ पठाइदेऊ प्लिज।
के भनिस्? राजीव रेड्डी जाने बाटोमा?
दाई, संजोग हेर्नुहोस् न, काठमाडौँबाट हामी भागेर इन्डिया बोर्डर आएर बस्यौँ। यसलाई कालले हाम्रो नजिक ल्याइ पुर्याएछ।
त्यसलाई नछोड। देखिस्, जसलाई जहाँ मर्न लेखेको छ कालले त्यसलाई त्यहीँ डोराएर ल्याउँछ।
घुम्न भनेर नेपाल आएको शिकार पो भेटियो दाई।
सुन सुन सुन, त्यसलाई मारिहाल्ने होइन, त्यसलाई समातेर म कहाँ लिएर आइज। जसरी त्यसले मलाई जेलमा फसाएर थुनेको थियो त्यसरी नै म त्यसलाई काल कोठरीमा थुन्छु। न त केही खाना दिन्छु न पिउन, सालेलाई तडपाई तडपाई मार्छु।
शीतल, अब थकाइ मेटियो, हिँड जाउँ।
ए कहाँ जाने? अब मैले जहाँ भन्छु त्यहीँ जाने।
को तिमीहरू?
ओइ केटा होस् मत, लिएर हिँड यसलाई। लिएर हिँड।
छोडिदेऊ, छोडिदेऊ।
लिएर हिँड। यता आइज, यता आइज।
यो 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 शीतल, शीतल, के भयो शीतल?
यो ठाउँमा आएर ठुलो आपतमा पर्नु भएको रहेछ। त्यो तपाईहरूको ब्याड लक। तपाईहरू आज एउटा नर्सको घरमा हुनुहुन्छ, त्यो भने तपाईहरूको गुड लक। अनि हाम्रो गाउँमा तपाईहरू कसरी आउनुभयो? यस्तो चाहिँ कसरी भयो त?
एउटा जरुरी कामले यहाँ आएको थिएँ। गुन्डाहरूले किडन्याप गर्न खोज्दै थिए, त्यसैले यस्तो भयो। सायद पैसाको लागि थियो होला।
दिदी, तपाईँको यो गुण हामी कहिले पनि बिर्सिने छैनौँ।
केही छैन, केही छैन बहिनी, मान्छे भएरै मान्छेको काम आउने हो। गोलीको असर नफैलोस् भनेर मैले उहाँलाई इन्जेक्सन लगाइदिएकी छु। के पनि हुन्न उहाँलाई, तपाईँ ढुक्क हुनुहोस्। अँ साँच्ची, टोयलेट बाथरुम बाहिर छ, तपाईहरू युज गर्न सक्नुहुन्छ। अनि फ्रिजमा पानी छ, झिकेर खान सक्नुहुन्छ। अहिलेलाई भने आराम गर्नुहोस्। राति केही पर्यो भने मलाई निर्धक्क मानेर बोलाउनुहोला। Good night.
शीतल, यो ज्यान बचाएकोमा धन्यवाद। म आफै गर्छु शीतल, मेरो बानी नबिगार। मलाई तिम्रो बानी पर्यो भने भोलिदेखि तिमी मसँग नहुँदा साह्रै गाह्रो हुन्छ।
बहिनी।
दिदी, उहाँ कहाँ जानुभयो?
उहाँ त जरुरी काम छ भनेर बाहिर जानुभयो। आज तीज, नेपाली नारीहरूको ठुलो पर्व, हाम्रो पर्व। अनि तिमी आफ्नो श्रीमानको लागि व्रत बस्दिनौ? आजको दिन त खुसी भएर रमाएर हाँसेर सबैजना मिलेर तीज मनाउनु पर्छ। मैले त सबैजना साथीहरूलाई बोलाइसकेँ, तिमी पनि हिँड न, रमाइलो हुन्छ।
नै नै दिदी,
हिँड न, हिँड, आऊ।
मेडिकल रिप्रेजेन्टेटिभहरू बस्ने ठाउँ कहाँ छ? तपाईँलाई के आइडिया छ?
त्यो एरियामा हस्पिटल धेरै छ, त्यहाँ गएर बुझ्नुहोस् न एकपटक।
हस् दाइ, thank you.
के भो, किन आत्तिएको?
मैले एकदमै नराम्रो सपना देखेँ। उहाँलाई।
केही हुन्न। आज तीजको दिन, तिमीले आफ्नो श्रीमानको लागि व्रत बसेकी छौ। मेरो विश्वास गर, उहाँलाई केही पनि हुन्न, केही हुँदैन। तिमी त धेरै भाग्यमानी, तिम्रो श्रीमान त तिमीसँगै हुनुहुन्छ। तर मलाई हेर त, मेरो श्रीमान इन्डियाको लाउरे हुनुहुन्थ्यो। 5 वर्ष अगाडिको पाकिस्तानको लडाईँमा उहाँ बेपत्ता हुनुभयो। हरेक वर्षको तीजमा उहाँको दीर्घायुको लागि म व्रत बस्ने गर्दछु। मलाई विश्वास छ, एक न एक दिन उहाँ अवश्य घर फर्किनुहुन्छ।
शीतल, शीतल, आदित्यको पत्ता लाग्यो। ऊ हिलटप होटलमा छ। हस्पिटलकै छेउमा होटल रहेछ। यहाँबाट 15 मिनट जति लाग्छ। तिमी चाँडै रेडी हो। अरे तिमी त अलरेडी तयार भइसकेछौ। पर्फेक्ट। सायद आदित्यले तिमीलाई यही रूपमा हेर्न चाहेको होला। तिमी बस्दै गर, म गाडी लिएर आउँछु।
बहिनी, यो आदित्य भनेको चाहिँ को नि?
हिलटप होटलसम्म मात्रै हो।
बस्नुहोस्।
भनेपछि कुरा यस्तो, आफ्नो श्रीमानलाई छोडेर तिमी प्रेमी भए ठाउँमा जाँदैछौ। देख्यौ, पतिलाई किन पति परमेश्वर भनिन्छ? तिम्रो खुसीको लागि बिचराले कति ठुलो बलिदान दिँदैछ। बहिनी, म तिमीलाई एउटा कुरा सोधौँ? आदित्यसँग माया बस्नु र पछि गएर छुटिनु, त्यसमा तिम्रो श्रीमानको के गल्ती थियो? अब आदित्य फेरि भेटियो, त्यसमा तिम्रो श्रीमानले चाहिँ सजाय किन पाउने? जसले त तिमीलाई सहारा दिएको थियो हैन र? त्यही गल्तीको सजाय पाउने उसले? बहिनी, आदित्य तिम्रो हिजो हो, तिम्रो आज भनेको तिम्रो लोग्ने हो। हिजो प्रेमीसँग खाएको कसम याद गर्न सक्छौ, आफ्नो लोग्नीसँग सात फेरा लिँदाखेरि खाएको कसम बिर्स्यौ?
गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वशो ममाहमजानि गर्भतमजासि गर्भधं नमः शम्भवाय च मयभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय।
आज तीजको दिन, हिन्दू नारीहरूले आफ्नो श्रीमानको लागि पानी पनि नपिएर भोकै बस्ने दिन, आफ्नो श्रीमानको लागि लामो आयुको कामना गर्ने दिन। आजकै दिन तिमी भने आफ्नो श्रीमानलाई छोडेर प्रेमीकोमा जाँदैछौ।
शीतल, शीतल जाउँ हिँड, गाडी आइसक्यो। के भो शीतल? हिँड जाउँ, फेरि आदित्य अन्त कतै गइदेला। हिँड जाउँ। दिदी, हजुरले हामीलाई लगाएको गुण म कहिले पनि भुल्दिनँ। अब हामीलाई बिदा दिनुस्। Thank you. जाउँ हिँड शीतल, हिँड जाउँ।
भाइ, भाइ, मेरो आफ्नो भन्नु दाजुभाइ कोही पनि छैन। तिमीले मलाई दिदी भनेर बोलायो, साह्रै खुसी लाग्यो। तिम्रो बारेमा मलाई सबै थाहा भयो। जुन त्याग तिमीले गरेका छौ, सायद त्यो भगवानले पनि गर्दैन होला। तिमीलाई म साँच्चीकै भाइ बनाउन चाहन्छु। आउँदो तिहारमा भाइ टिकाको निम्तो छ, के तिमी स्वीकार्छौ?
दिदी, म यो ठाउँमा एउटा नाता तोड्न आएको थिएँ, तर आज खुसी लाग्यो, अर्को एउटा नातासँग जोडिन पुगेँ। मलाई आशीर्वाद दिनुस्। आदित्य यो होटेलमा बसेको छ, जाऊ।
अनि तपाईँ?
माझीले त किनारासम्म मात्र साथ दिन्छ शीतल, मेरो साथ तिमीलाई यहाँसम्म मात्र हो। Good luck.
शीतल,
मेरो हातबाट फुत्केर कहाँ जान्छस् त?
हेर्नुहोस्, म अहिले झगडा गर्ने मुडमा छैन। म तपाईँहरूलाई जे चाहिन्छ काठमाडौँ पुगेर दिन्छु। मलाई अहिले मेरो बाटो जान दिनुहोस्।
काठमाडौँमा त तैँले हामीलाई धोका दिइहालिस् नि, त्यही भएर मैले तँलाई गोली हानेको थिएँ, तर संजोग एउटा केटीलाई लाग्नु पुग्यो। अब चिनिस् होला नि तैँले, म विक्रमको भाइ जङ्गे।
तँलाई बचेर कहाँ जान्छ साला? भाइ, तँ नआएपछि मलाई थाहा भयो साला यहाँ केही न केही गडबडी छ, त्यही भएर म आफै आएँ। साला ल यो समात, जग्गा ठोक्दे सालालाई, जा जा सबैजना।
आइज केटा, खोज त्यसलाई, खोज खोज। ए माथि भाग्यो त्यो, आइज। ए आइज आइज।
अरे खोज चाहिँ कतै छ त्यो, खोज सालेलाई, ठाउँको ठाउँमै ठोक्दे सालेलाई।
ए आइज आइज आइज।
साले मै आउँछु अब।
यता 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 यता। ए मास्टर यता मास्टर आइज। ए कता गयो कता गयो? ए उतापट्टि होला, उता हेर त उता। ए तिमीहरू त्यहाँ हेर। हुन्छ हुन्छ माथि हेर्छु। साले उतै जाउँ नि।
जाउँ जाउँ जाउँ। यसलाई के भन्छ?
ए हामी उता जान्छौँ, यता हेर।
राजीव, मलाई माफ गरिदेऊ, प्लिज मलाई माफ गरिदेऊ। माफ गरिदेऊ राजीव।
पुलिस! समात केटाहरूलाई, समात। लैजा भित्र राख। यो मोस्ट वान्टेड अपराधी हो। यसलाई समात्न सहयोग गरेकोमा तपाईहरूलाई धन्यवाद छ। धन्यवाद छ तपाईँलाई पनि। तपाईँ हामीलाई बेलैमा खबर गर्न आउनुभयो, धन्यवाद।
शीतल, मलाई थाहा थियो तिमी आउँछौ। अब मलाई कहिले छोडेर नजाऊ शीतल। तिमी किन बोल्दिनौ? प्लिज भन न, मलाई अब कहिले छोडेर जाँदैनौ? शीतल, के भयो तिमीलाई? तिमी किन बोल्दिनौ?
आदित्य, जुन दिन तिमी आदित्य हो भन्ने कुराको रहस्य खुल्यो अनि राजीवलाई थाहा भयो कि मेरो खुसी तिमीसँग जोडिएको छ। थाहा छ उसले के गर्यो? उसले अनेक दुःख कष्ट सहेर आफ्नो खुसी त्यागेर मलाई यहाँसम्म ल्यायो तिमीलाई भेटाउन। मलाई हरेक सुख दुःखमा साथ दिन्छु भनेर अग्नि साक्षी राखेर खाएको बाचा उसले पुरा गर्यो। आदित्य, आदित्य, मलाई माफ गरिदेऊ। म आफ्नो धर्म बिर्सन सक्दिनँ र मेरो धर्म भनेको मेरो लोग्ने हो।
शीतल, अनि म प्रति तिम्रो कुनै धर्म छैन?
बिहे भइसकेको प्रेमिकाको कुनै धर्म हुँदैन आदित्य। प्रेमीप्रतिको कर्तव्य मात्रै हुन्छ। मैले आफ्नो कर्तव्य पुरा गरेँ, तिमीलाई भेट्न आएँ।
त्यसो नभन शीतल, प्लिज त्यसो नभन। हामी नयाँ जीवन सुरु गर्न सक्छौँ। पुछिदेऊ यो सिन्दुर, फ्याँकिदेऊ यो पोते।
अब मैले पति धर्म पालना गर्ने कि तिमीप्रतिको कर्तव्य पुरा गर्ने, निर्णय तिम्रो हातमा छ आदित्य।
मलाई लाग्छ मेरो धर्म पनि यही हो, कर्तव्य पनि यही हो।